त्यो यो हान भनेर आयो भने चाहिँ काम लाग्नु भन्छ। कहिलेकाहीँ के हुन्छ भने यस्तो ठाउँमा आयो भने त्यसको मिनिङ आउँछ है, यही ठाउँमा आयो भने त्यसको मिनिङ आउँछ, अन्यत्र त्यसको त्यो वर्ड आयो भने चाहिँ त्यो के भनेको नै थाहा हुँदैन। जस्तै यो के होला, यो शब्दले के भन्छ होला? बिच, आधा, आधा। अनि यो फान भनेको नि के हो? ल खाली पनि लोठिहाल्छु है तिमीहरूलाई म। फिन खान भनेको पो खाली ठाउँ त है, खाली। अनि खान भनेको के हो? ठाउँ। अब फिनखान भनेर लेख्यो भने कसलाई आउँदैन होला? सबैलाई आउँछ नि त है। फिनखाले थुराखाल भनेर बारम्बार पढिरहेको छ, सबैलाई आउँछ। तर अब कतै खान भनेर मात्रै आयो भनेदेखि चाहिँ ल कन्फ्युज भइहाल्यो, कहाँ हो कहाँ हो के हो के हो मतलब थाहै छैन। त्यो किन मैले यसो भनेको भने यो ठाउँमा यो हान फेन भनेर आयो भने चाहिँ हामीलाई थाहा छ त्यो काम लाग्ने अभिव्यक्ति हो, महत्त्वपूर्ण कुरा हो भनेर थाहा हुन्छ। अब कुनै प्यासेजमा यो हान भनेर आयो भनेदेखि चाहिँ ल के हो के हो त्यो कहाँ हो मिनिङै थाहा छैन भने जस्तो हुन्छ भन्न खोजेको है त। त्यसरी नै प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर ती वर्डहरूलाई पनि हेर्ने। हजुर गान कहाँ हुन्छ यस्तो यार, यही होला नि। ल सब पल्टाएर हेर्न थाल्यो, त्यही हो क्या, त्यही हो क्या कहाँ। अनि सब मेरो चाहिँ सबै मिस्टेक हुन्छ त, एक हातमा मिस्टेक हुन्छ त है। जस्तै टिचरहरूको मिस्टेक चाहिँ कहाँ हुन्छ भनेदेखि त्यो कुरा पनि तपाईँहरूलाई भन्नुपर्छ कि जस्तै यो ए र ए छ, अर्को ऊ र ऊ, यिनीहरूमा चाहिँ यो कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुराको कहीँ पनि पढाइ हुँदैन, छैन, हुँदैन। कोरियनमा पनि यो पढ्नै पाइँदैन। त्यही भएर जे शब्द छ त्यही शब्द हेरेर मात्रै पढ्ने। त्यही भएर हामीले लेख्दाखेरि यस्ता मिस्टेकहरू हुन सक्छन्, किनभनेदेखि त्यो नौला शब्दहरू लेख्ने बेलामा यी शब्दहरू चाहिँ कहिलेकाहीँ मिस्टेक भएको हुनसक्छ, हुन्छ, नत्र अरू चाहिँ अब त्यस्तो धेरै मिस्टेक हुँदैन नि त है। खानमा चाहिँ नजाऊ ल। यो हान आधा भनेको काम लाग्नु, महत्त्वपूर्ण हुनु, फेन भनेको कुरा, अभिव्यक्ति, काम लाग्ने कुरा। हानबन ध माल्सुम हेजुसिके सय भन्छ। हान एक बन एकपटक, थ अझै हुन्छ, माल्सुम आधा भन्नु, बोल्नु, अनि हेजुसिके सय भनेको गरिदिन सक्नुहुन्छ भनेको रहेछ। जस्तै अलि आदर गर्नुपर्ने मान्छेलाई चाहिँ के भनिन्छ होला? एकपटक फेरि भनिदिन सक्नुहुन्छ भनेको रहेछ है त। माल्सुम आसिके सय भनेको भनिदिनु हुनेछ भनेर सोध्नु पर्यो। एकपटक फेरि भनिदिनु हुनेछ अथवा भनिसिदिनु हुनेछ भन्न पनि सकिन्छ। कस्तो ठाउँमा प्रयोग गर्ने? केही कुरा चाहिँ उसले भन्यो, तपाईँहरूले बुझ्नु भएन। जस्तै कोरियनले बोल्छ नि त होइन, यी फाजीका अल्माए हो ओछन साम्बेगोन इम्निदा। अब त्यो ओछन साम्बेगोन भनेको तपाईँले बुझ्नु भएन भने के भन्नुहुन्छ होला? हानबन्थ माल्सुम हेजुसिके सयो, एकपटक फेरि भनिदिन सक्नुहुन्छ कि भन्नु पर्यो, हुन्छ। अथवा यहाँ कुनै व्याकरणको बारेमा मैले पढाएको बेलामा तपाईँहरूले बुझ्नु भएन भने के भन्नुहुन्छ होला? हानबन्ध माल्सुम हेजुसिके सयो, एकपटक फेरि भनिदिन सक्नुहुन्छ कि भन्नु पर्यो है त। त्यससँग आजिमान, अब यो जिमान आएको छ, जिमानले चाहिँ के भन्छ? यता पनि भए तापनि भन्छ। खादाको पछाडि आयो भने चाहिँ खाजिमान हुन्छ, के हुन्छ होला? यो भिएसटीको मात्रै उच्चारण प्रयोग गरे पुग्छ। मक्ताको पछाडि आयो भने के भन्नुहुन्छ होला? मक्जिमान। खाए तापनि त्यो खानुलाई फुल उच्चारण गरिँदैन, यता पनि जोडे हुन्थ्यो भने यो अभिवादनसँग सम्बन्धित शब्दहरू आयो भने चाहिँ त्यसको फुल उच्चारण गर्नुपर्छ। मियान हाजिमान भनेर आयो भने माफ गर्नु होला, त्यसो भए तापनि भन्नुपर्छ भने त्यससँग हाताले पनि माफ गर्नु होला भन्छ नि त है, माफ गर्नु होला त्यसो भए तापनि भन्नु पर्यो। यसको सर्ट फर्ममा उच्चारण गर्नै सकिँदैन, माफ गर्नु भए तापनि हुन्छ त? हुँदैन है त। माफ गर्नुहोस् त्यसो भए तापनि भन्नुपर्छ। हानबन्दा माल्सुम हेजुसिके सयो भन्छ, एकपटक फेरि भनिदिन सक्नुहुन्छ। छेगा छालमोथ र सयो, मैले गलत सुने भनेको रहेछ है त। हुन्छ, छालमोत भनेको नि राम्रो हो, राम्रोसँग गर्न नसक्ला छालमोत भन्छ। छालमोत र सयो भनेको मैले गलत सुने भन्न सकिन्छ। इछन वन थ जुआया देयो भन्छ है त। इछन वन 2000 वन थ अझै जुदा दिनु, जुसिदा भनेको नि दिसिनु, अनि य या द्वैदा भनेको नुपर्छ भनेको है त। 2000 अझै दिसिनु पर्छ भनेको रहेछ। जस्तै 32,000 मागेको थियो होला, 30,000 मात्रै दिनुभयो, अनि उसले के भन्यो तपाईँले बुझ्नु भएन भने के भन्नुपर्छ होला? छैसिङ हाजिमान हानबन ध माल्सुम हेजुसिके सयो, एकपटक फेरि भनिदिनुहोस्। अनि उसले भन्दैछ इछन वन थ जुसया देयो हुन्छ। जुदाको पछाडि आदरार्थी गरेको, जुदाको पछाडि सिधा, अनि सिधा लागेपछि अ आ य या द्वैदाको व्याकरण प्रयोग गर्नु पर्यो। नुपर्छको व्याकरणमा इ आयो भने य गर्नु पर्यो, बिचमा या, अनि आधा अथवा द्वैदा द्वै हो, त्यसरी आएको हो भने।
ल अर्को मुनवा वा छङ्गो रहेछ है त। मुनवा संस्कृति र जानकारी अनुसार नोफिनमाल वा फानमाल भनेर लेखेको छ। नोफिनमाल भनेको नि छोन्देतमाल भनेको नि यस्तो छोन्देतमाल पनि भन्छ, त्यो भनेको पनि आदरार्थी भाषा भन्न खोजेको है त। अनि फानमाल भनेको ठाडो भाषा भन्छ। यसो गर भन्नु पर्यो भने ठाडो भाषामा के भन्छ अरे? जा भन्नु पर्यो भने खारा हुन्छ, मगरा, त्यो भनेको ठाडो भाषा भनेको। अनि जाउँ भन्नु पर्यो आफूभन्दा सानालाई ठाडो भाषामा भनेदेखि जाउँ, हेरौँ, जा प्रयोग गर्ने। आदरार्थी भाषामा बसिदा उसिदाको ठाउँमा जा, सेयो उसेयो, सिप्सियो उसिप्सियोको ठाउँमा अ आ य हे रा, त्यसले फानमाल भन्छ भने इन्फर्मल वाक्यमा चाहिँ यो झिक्दियो भने त्यसै फानमाल भइहाल्यो है त। हुन्छ, फाबुल मगयो, यो हटाएपछि फाम मग, त्यो चाहिँ के भयो? फानमाल। खायोको पछाडि यो हटायो भने के हुन्छ होला? खा। यसले भन्दैछ नि अधि खा, अब भन्न खोजेको चाहिँ के होला? अधि खायो हो। अझै आदरार्थी भयो भने चाहिँ अधि खाँदाको पछाडि खासै हो, अथवा अधि खाँदाको पछाडि फर्मलमा खाम्निक्का। यो चाहिँ आदरार्थीहरू हुन् भने सिधै खा मात्रै भनेपछि कहाँ जान्छस् भनेको नि त होइन, ठाडो गराएको भनेको है त। ल यसलाई के भन्ने होला? आदरार्थी भाषा, आदरार्थी र ठाडो भाषा भन्नु है त। हुन्छ, आदरार्थीलाई शिष्ट भाषा भन्न सकिन्छ, हुन्छ, त्यस्तो पनि भन्न सकिन्छ। ल के लेखेको छ एकचोटि म हेर्छु अनि त्यसपछि तपाईँहरूले पनि भोलि प्रयास गर्नुहोस् है त। हानगुक एनन हुन्छ, हानगुक ए भयो भने चाहिँ कोरियामा चाहिँ हो, हानगुक अ एनन भन्यो भने चाहिँ हानगुक अ भने कोरियन भाषा हो। अनि कोरियन भाषामा चाहिँ नोफिममाल, जसलाई चाहिँ के पनि भनिन्छ? सन्देशमाल भनिन्छ। त्यो दुईटा ब्राकेटमा लेख्यो भने एउटै अर्थ हो नि त होइन। आदरार्थी भाषा र ठाडो भाषा इसुम्निदा छ भन्छ। तिनीहरूकोमा तीन तरिकाको भाषाहरू देखिन्छ। उच्च आदरार्थी सिधा उसिधा थपिएको, खेसिदा लागेको हुन्छ। एउटा चाहिँ ठिकै अयो आयो बनिँदा सुम्निँदा लागेको, अर्को ठाडो। हाम्रोमा नि, हाम्रोमा धेरैवटा हुन्छ। हाम्रो त पनि हुन्छ, तिमी पनि हुन्छ, अनि तपाईँ पनि हुन्छ, अनि त्योभन्दा अर्को आदरार्थी उच्च आदरार्थी भाषा पनि हुन्छ नि त है। खाइसियोस् गइसियोस् भन्ने भाषा पनि हुन्छ भने जस्तो यिनीहरूकोमा यस्तो रहेछ। नोफेममारुन छासिन बोधा, छासिन भनेको नि आफू है त हुन्छ। यो मैले जान्ने साथीहरूको लागि होइन, नयाँ साथीहरूको लागि लेखिदिएको, त्यो भएर झ्याउनु मान्नुहोस् है त। नोफिममारुन आदरार्थी भाषा चाहिँ छासिन बोधा भनेको चाहिँ आफू भन्दा नाइगा मान्था, नाइगा मान्था भनेको उमेर धेरै हुनु, ना इना गनाले वा अथवा भन्छ, हुन्छ, वा अथवा। अब आफूभन्दा उमेर धेरै भएको अथवा छिवी, छिवी भनेको नि पद भनेको है त। अनि गा भनेको चाहिँ पार्टिकल हो, पद नोक्ता हुन्छ, नोक्ता भनेको चाहिँ उच्च हुनु भन्छ है त। उच्च हुनु, अग्लो पनि हुन्छ, घरहरूमा भयो भने चाहिँ अग्लो, नमुनो फायो भन्यो भने धेरै अल्को भयो भन्छ। जस्तै नमुनो फुदा चाहिँ केमा प्रयोग गर्थ्यो भनेदेखि हामीलाई चाहिँ फारेतमा सामानहरू हाल्ने बेलामा फारेत हुन्छ, फारेत थाहा छ? काठको फले त्यो चिकेसाले बोकेर लैजाने फारेतमा अब मुलगन सामानहरू चाहिँ चाङ लगाएर हालेर त्यसलाई ऱ्यापिङ गर्नु पर्थ्यो। अनि ऱ्यापिङ गरेपछि चाहिँ त्यसलाई उचालेर गाडीमा हाल्नुपर्ने बेलामा नमुनो फायो अलि नाजुरा, नात्ता भनेको अलि कम गर, अलि कम गर, धेरै लोप्ता भयो भन्थ्यो। त्यो भनेको धेरै अल्को भन्न खोजेको। अब त्यही अल्को हो नि त होइन, त्यसको पद अल्को छ भन्नुको मतलब चाहिँ उच्च पदको मान्छे छ भन्न खोजेको। नफुन साराम एगे के होला, उच्च पदको मान्छेलाई सायङ हाम्य, म्य र उम्य आयो भने त्यसले दही भन्ने है त। हुन्छ, अब त्यो त्यसको बारेमा पढेको छैन भने हुन्छ, एक्सन भर्बको पछाडि छ भने के को बारेमा म्य र उम्य भन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुईटामा हुन्छ। एक्सन भर्बको पछाडि छ भने दही, क्वालिटी भर्बको पछाडि छ भने चाहिँ र प्रयोग गर्ने। कहिलेकाहीँ इम्य भनेर आउँछ, नाउनको पछाडि आयो भने चाहिँ के होला, छनन नवीन इम्य हो र, हो र भनेर यसरी प्रयोग गर्नुपर्छ भनेको है त। म्य र उम्य आयो भने त्यसरी उच्चारण गर्यो भने हुन्छ। यी उम्सिकुन मासी सुम्य सायो, यो खानेकुरा मासित्ता मिठो हुनु, त्यो के भयो? मासित्ता भनेको के भयो? क्वालिटी भयो, मिठो र अनि के छ सायो सस्तो छ भनेको छ। क्वालिटी भर्बसँग एक्सन भर्बसँग भयो भने चाहिँ इलहाम्य नोरेरुल थुरयो, काम गर्दै गीत सुन्छु भन्न सकिन्छ। यहाँ त्यही भन्न खोजेको। छिउगा नोप्पुन सारामेगे सायङ हाम्य प्रयोग गर्दै, सायङ हादा भनेको के भयो? प्रयोग गर्नु, के गर्छ? प्रयोग गर्छ, एक्सन भर्ब रहेछ नि त है। प्रयोग गर्दै के भन्छ होला, फानमार उन ठाडो भाषा चाहिँ नाइगा छागुन, छक्ता भनेको नि यो नप्ता भयो भने उल अग्लो हुनु भनेको, मान्था भनेको धेरै हुनु भनेको, छक्ता भनेको चाहिँ थोरै हुनु भनेको, सानो हुनु भनेको है त। छगुन सारामेगे उमेर थोरै भएको मान्छेलाई सायङ हाम्निदा। यहाँ के भनेको होला? ल फेरि एकचोटि हेर्नुहोस् त, दोस्रो लाइनमा के भन्दैछ? नोफेममारुन आदरार्थी भाषा चाहिँ, फानमारुन ठाडो भाषा चाहिँ, यो दुईटालाई भन्न खोजेको नि। आदरार्थी भाषा चाहिँ छासिन बोधा नायिका मानगना छिविगा नोपुन सारामेगे सायङ आम्या प्रयोग गर्दै, आदरार्थी भाषा चाहिँ उमेर आफूभन्दा उमेर धेरै भएको मान्छे अथवा पद चाहिँ उच्च भएको मान्छेलाई प्रयोग गर्दै, ठाडो भाषा चाहिँ के रहेछ? नायिका छगुन सारामेगे सायङ आम्निदा उमेर थोरै भएको मान्छेलाई प्रयोग गरिन्छ। तर जस्तै यो तर छासिन बोधा नायिका छगदो आफूभन्दा उमेर चाहिँ थोरै भए तापनि छौ मान्नान सारामिना, छौ मान्नान भनेको छौ भनेको पहिलोचोटि, मान्नादा भनेको भेट्नु, मान्नान भयो भने भेट्ने अथवा भेटेको भन्न सकिन्छ है त। कहाँ पुग्यो? छौ मान्नान मान्नान यसरी आएको नि त है। मान्नादाको पछाडि एउटा नन, अर्को उन र न, अर्को उल र ल, के भन्छ होला? ने इरहेको एको ला। जा अब यो मान्नान चाहिँ कहाँबाट आएको होला? भेटेको, पहिलोचोटि भेटेको सारामिना मान्छे अथवा खाक्काप्ची आन्दन साराम, घनिष्ठता नभएको, खाकाप्ता भनेको नजिक हुनु, जियानले नेगेटिभ भन्छ, नजिक नभएको मान्छे, घनिष्ठता छैन, भर्खर भेटेको मान्छे एगेननलाई चाहिँ साङ्दे फाङ्गन दोस्रो पक्ष, त्यही पहिलोचोटि भेट भएको मान्छे अथवा त्यही नजिक नभएको मान्छे भन्न खोजेको है त। हुन्छ, अर्को पक्ष दोस्रो पक्ष भन्न सकिन्छ। छुन्जुङ आधा भनेको सम्मान गर्नु भनेको है त, सम्मान, अब त्यहाँ हान्नन् छ भनेपछि गर्ने भन्न सकिन्छ, सम्मान गर्ने। उइमिरो भनेको अर्थ, उइमिरो भनेको अर्थमा नोफिम मारुल सायङ हानन गसी छोसुम निदा, नन गसी छोत्ता भन्ने व्याकरण पढ्यो हामीले। नन गसी छोत्ताले के भन्छ होला? ने कुरा राम्रो हुनु हुन्छ, ने कुरा राम्रो हुनु। मेल उन्दन हानन गसी छोसुम निदा, हरेक दिन व्यायाम गर्ने कुरा राम्रो हुन्छ। हुन्छ, मेल यन्सु हानन गसी छोसुम निदा, हरेक दिन अभ्यास गर्ने कुरा राम्रो हुन्छ भने जस्तै के रहेछ भनेदेखि साङदे फाङ्गुल छोन्जुन हानन भनेको सम्मान गर्ने उइमिरो अर्थमा नोफिम मारुल सायङ हानन गसी छोसुम निदा। अब अलि उमेरमा सानो छ भने पनि त्यो मान्छे चाहिँ पहिलोचोटि भेटेको र घनिष्ठता छैन, नजिक भएको छैन भने त्यसलाई चाहिँ के गर्ने? आदरार्थी भाषा प्रयोग गर्ने। अन्त उमेर सोधिहाल्छन् कि उमेर अलिकति, जस्तै म अलिकति त्योभन्दा ठुलो छु जस्तो लाग्यो भने मेसारिम निका भनेर सोधिहाल्छन्। अनि त्यो उसले सरन साल भन्यो र अब सरन तुसाल छु भने ने थोङसेङ हिँडे अन्जै वास्छ भनिहाल्छन् है त। ए थोङसेन भाइ रहेछ, कहिले आइस है त, त्यो आफूभन्दा सानो छ भनेपछि त्यस्तो खालको चलन रहेछ है त। अनि कहाँ पुग्यो होला अर्को? छैगुन, छैगुन भनेको हालै भनेको नि है त। छैगुन हेनन भनेको हालसालै चाहिँ भनेको रहेछ है त, हालै भन्न पनि सकियो। हालै चाहिँ, हालसालै चाहिँ छिक्जाङ एसा तो कार्यस्थल, छिक्जाङ भनेको कार्यस्थल, एसा भनेको मा, तो पनि कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफूभन्दा अरिदा सानो अथवा छिविका नाजुन सारामेगे पद सानो भएको मान्छेलाई नोफिममारुल आदरार्थी भाषा सायङ हानन ख्यङ्गु, ख्यङ्गु भनेको अवस्था भनेको है त, प्रयोग गर्ने अवस्था मानसुम्निदा धेरै छ। आजभोलि चाहिँ अलिक कस्तो चलन भएछ भने कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफूभन्दा चाहिँ अलिकति कम छ, सानो छ अथवा छिबी पद चाहिँ नाजुन सारामेगे, जस्तै फान्जाङहरूलाई पनि फुजाङहरूले, फुजाङहरूलाई पनि साजाङहरूले चाहिँ नोफिममारुल सायङ हानन ख्यङ्गुगा मान्छे। आजभोलि चाहिँ मान्छेहरूले अलिक ठाडो भाषा चाहिँ त्यति ठाडो भाषा बोलेपछि आफ्नै संस्कृति अलिकति नराम्रो भएको, जस्तै मैले चाहिँ आफूभन्दा सानो मान्छे हुने बित्तिकै त्यसलाई ठाडो भाषा बोलेपछि उसले मलाई के व्यवहार गर्छ, अलि रुड खालको रहेछ मान्छे, अलिक कडा खालको रहेछ भन्छ भनेर पनि आदरार्थी भाषा प्रयोग गर्ने चलन छ भन्छ है त। तल चाहिँ हाङ्गुक अ रो माराल्तेनन् कोरियन भाषा मार्फत कुरा गर्ने बेलामा चाहिँ थेवा साङदेफाङ, थेवा भनेको संवाद, साङदेफाङ भनेको दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा कुराकानीको विषय अनुसार भनेको है त। यो दुईवटा लेखौँ है त। थेवा साङदेफाङ भनेको संवादको अर्को पक्ष वा थेवा साङवाङ भनेको संवादको अवस्था।
संवादको। अनि साङवाङ एतारा भन्यो भने चाहिँ अवस्था अनुसार भनेको है त। दोस्रो पक्ष को छ त्यो अनुसार अथवा संवादको विषय के छ त्यो अनुसार पनि नोफिममालग्वा फानमारुल छाल खुब्यनेछ। नोफिममाल आदरार्थी भाषा र फानमाल ठाडो भाषा, छाल राम्रोसँग, खुब्याल आधा भनेको छुट्याउनु, यसले भन्छ छुट्याएर सायङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भनेको। यसको बारेमा अलिकति भनौँ है त। जस्तै अहिले हामी कसको बारेमा कुरा गर्दैछौँ भनेदेखि हजुरआमाको बारेमा कुरा गर्दैछौँ भने चाहिँ हालमनिगा इल्चिक छुमुसिदा भन्नु पर्यो नि त है, हुन्छ। अथवा हालमनिगा आछिम इरनासो कफी रुल मासिम निदा भन्नु पर्यो। किनभने कसको बारेमा कुरा गर्दैछौँ? हजुरआमाको बारेमा कुरा गर्दैछौँ। अब भाइको बारेमा कुरा गर्यो भने चाहिँ थोङसेङ्गी इल्चिक मुच्छा चाँडै सुत्दैन, हुन्छ। मारुल छाल आन्दिर, मालदुल्दा भन्ने के होला? जस्तै माउम थुल्दा भन्यो भने चाहिँ मन पर्नु, मारुल आन्दिर भन्यो भने चाहिँ बुझ्दैन, उसले भनेकै मान्दैन भनेको है त। हुन्छ, मारुल आन्दुल्दा भन्छ, त्यो भनेको कुरै बुझ्दैन। त्यतिखेर के प्रयोग गर्न सकिन्छ? ठाडो भाषा। किनभने हामीले कुरा गर्ने मान्छेको चाहिँ यो के होला अवस्था र थेवा साङदेफाङ भनेको दोस्रो पक्ष को छ भनेर चाहिँ हेर्नुपर्छ भन्छ। ल यो लाइनलाई माथिदेखि एकचोटि भनिदिन्छु, हेर्नुहोस् है त। भयो यहाँसम्म। ल हानगुक आएनन् कोरियन भाषामा चाहिँ नोफिममाल छन्देतमाल त्यो दुइटाले एउटै अर्थ राख्छ। ग्वा फानमारी सुम्निदा, गुवाले के भन्छ र, छन्देतमाल र नोफिममालले आदरार्थी भाषा र फानमाल भनेको ठाडो भाषा इसुम्निदा छ। नोफिममारन आदरार्थी भाषा चाहिँ छासिनबोधा नाइका मानगना छिउइगा नोफुन सारा मेगे सायङ आम्या। कस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ? आफूभन्दा उमेर धेरै भएको मान्छे र पद ठुलो भएको मान्छेलाई प्रयोग गरिन्छ भने फानमारन फानमाल ठाडो भाषा चाहिँ नाइगा छकुन सारा मेगे सायङ आम्निदा, कस्तो उमेर थोरै भएको मान्छेसँग प्रयोग गरिन्छ। तर खुरानाले के भन्छ होला? तर भन्छ। तर कस्तो रहेछ भने छासिनबोधा नाइगा छगतो भन्छ है त। के रहेछ? छासिनबोधा नाइगा छगतो छौँ मान्दान सारामिना। आफूभन्दा जस्तै यो लाइनले के भनेको थियो भने आफूभन्दा तलको उमेर भएको मान्छे छ भने चाहिँ फानमाल प्रयोग गरिन्छ। तर कस्ता मान्छेहरू भने छासिनबोधा नायिका छगतो आफ्नो उमेरभन्दा के अरे आफ्नो उमेरभन्दा तलको उमेर भएका मान्छे भए तापनि छौँ मान्दान साराम पहिलोचोटि भेट भएको मान्छे अथवा खाकाब्जी आन्दन साराम, खाकाप्ता भनेको नजिक हुनु, खाकाब्जी आन्ता भनेको नजिक नहुनु, साराम भनेको मान्छे भयो, नजिक नभएको मान्छेलाई चाहिँ साराम एगेनन साङदे फाङ्गुल छन्जुङ आधा, छन्जुङ आधा भनेको सम्मान गर्नु भनेको, साङदे फाङ भनेको अर्को पक्ष, त्यो अगाडि भएको मान्छे नि भनेको नि त होइन। त्यो उमेरमा सानो भए तापनि त्यसलाई सम्मान गर्ने अर्थमा उइमी भनेको अर्थ तुस भन्ने पनि हुन्छ है त एउटा, के भन्छ होला? तुत भन्छ, तुस भनेको अर्थ हो है त। उइमी रो नोफिम मारुल सायङ आनन्द गसी छसुम्निदा हुन्छ। सम्मान गर्ने अर्थमा आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छैगुन हालै चाहिँ छिक्जाङ्गे कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफ्नो उमेरभन्दा सानो अथवा छिविगा नाजुन सारा मेगे, यो नोक्ता भनेको थियो नि माथि है, नोक्ताले चाहिँ आदरार्थी के अरे उच्च भन्छ भने नात्ताले चाहिँ तलको भन्छ है त। नाजुन साराम एगे नोफिम मारुल सायङ आनन्द ख्यङ्गुगा मान्छुम्निदा आदरार्थी भाषा बोल्ने अवस्था धेरै हुन्छ। हानगुकरो माराल्ते कोरियन भाषामा कुराकानी गर्ने बेलामा थेवा साङदे फाङ्गिना संवादको दोस्रो पक्ष अथवा थेवा साङ्गे तारा संवादको विषय हुन्छ, विषय अथवा अवस्था भनौँ न त है। संवादको अवस्था अनुसार आदरार्थी भाषा नोफेमालग्वा फानमारुल आदरार्थी भाषा र ठाडो भाषालाई छाल राम्रोसँग खुबेल आधा भनेको छुट्याउनु, खुबेल हेछ भन्यो भने चाहिँ छुट्याएर सायङ हे आम्निदा प्रयोग गर्नुपर्छ। खुरच्छी आनुम्यान, खुरत्था भनेको त्यस्तो हुनु, खुरच्छी आन्था भन्यो भने त्यसो गरिएन भने साङदे फाङ्गुल, साङदे फाङ भनेको दोस्रो पक्ष, बुलफेन आगे हाल्छु सुम्निदा असहज हुने गरी के हुन्छ होला हाल्छु इत्ता गर्न सक्छ भनेको रहेछ है त। यसलाई चाहिँ असहज गरी छ, त्यो भएर गर्ने गरी त्यो आधा आएको छ सोच्न सक्छ अथवा असहज हुने गरी गर्न सक्छ भनौँ है त।
अथवा असहज महसुस गर्न सक्छ भन्न सकिन्छ। ए गे लागेको भएर मलाई गरी लेख्न मन लागेको है त। बुलफ्यान आधा भनेको असहज हुनु, बुलफ्यान आगे हाल्छु इत्ता भनेको असहज हुने गरी गर्न सक्छ, उसलाई असहज महसुस गर्न सक्छ भन्न खोजेको। ल यतापट्टि के लेख्छ, त्यहाँ चाहिँ खोमावयो भनेर लेखाएको छ, यहाँ चाहिँ खोमा व भनेर लेखाएको छ। खोमाप्ता भनेको धन्य हुनु है त, यसको क्रिया चाहिँ खोमाप्ता हो, यस्तो खोमाप्ता हो है त। खोमाप्ता भनेको धन्य हुनु भन्छ। दाला हटाएर इन्फर्मल गरेको, बलाई चाहिँ उ गरेर वयो गरेको खोमा वयो, अनि यो योलाई हटाइदिएर यहाँ चाहिँ खोमा व मात्रै गरेको, यो हटाएपछि त्यो फानमाल हुन्छ, ठाडो भाषा हुन्छ भनेको है त। हानफ्यान भनेको नि अर्कोतिर अर्को पाटोमा हुन्छ, अब त्यो नेक्स्ट पाटो भनेर त्यसो भन्न खोजेको है त। छासिनबोधा नायिका मानादो। अब माथि चाहिँ यहाँ एउटा पोइन्ट के लेखेको छ भनेदेखि उमेर चाहिँ थोरै भए तापनि घनिष्ठता नभएको पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ आदरार्थी बोल्नुपर्छ भनेको। अब यहाँ अर्कोतिर चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ आदरार्थी भाषा बोल्नुपर्छ भनेको छ, तर छासिनबोधा नायिका मानादो उमेर चाहिँ अलिकति धेरै भए तापनि अनि पछाडि के भन्छ होला, खाजो गुवा खाच्छी, के भन्छ, खाजो गुवा खाच्छी भनेको परिवारसँगै आज खाक्का हुन् असाध्यै नजिक भएको, खाक्काप्ता भनेको नजिक हुनु, आजूले असाध्यै भन्छ, असाध्यै नजिक। ख्वानले राम्यान भन्छ है त, राम्यान र इराम्यानले हो भने भन्छ है त, अथवा हुन्छ छ भने हो भने भन्न सकिन्छ है त। ख्वानके भनेको सम्बन्ध हो भने, सम्बन्ध छ भने के भन्छ होला, फानमारुल सायङ हागितो हमनिदा ठाडो भाषा प्रयोग गर्ने पनि गर्छन्। कोरियामा बाउ र छोराहरू अनि आमा र छोरीहरू एकदम नजिक हुन्छन्। बाउ र छोराहरू अनि आमा र छोरीहरू नजिक हुन्छन्, सँगै रक्सी खाइरहेको हुन्छन्। अनि रक्सी खाँदा कसले त्यो आदरार्थी भाषा बोल्छ? बोल्छ त? भनेको असाध्यै त्यस्तो घनिष्ठता छ भने पनि फानमाल गर्ने पनि गर्छ। हाम्रै ठाउँमा पनि गरिन्छ नि कता कता यस्तो, एकदम नजिकको मान्छे छ भने चाहिँ ठिक त हो नि। ल हाम्रो कहिलेकाहीँ के हुन्छ भने हाम्रोमा पनि सबभन्दा पहिला तपाईँबाट सुरु हुन्छ नि सम्बन्ध, होइन र? हो कि होइन? तपाईँबाट सुरु हुन्छ अनि तिमीमा झर्छ, अनि त अनि त्यसपछि तैँले सके त मैले सकेँ, ल भयो हुन्छ, त्यस्तो हो कि नि त, हो नि त है। त्यो के भएको भने घनिष्ठता हुँदै गएपछि आदरार्थी शब्द चाहिँ कम हुँदै जान्छ भन्नु खोजेको। ल फेरि एकचोटि हेर्नु त के भन्छ होला, अर्कोतिर छासिन बोधा नायिका माना त उमेर धेरै भए तापनि खाजोगुवा खाच्छी आजु खाक्का हुन्, परिवार जस्तै असाध्यै नजिक भएको सम्बन्ध हो भने खानमारुल सायङ हागितो हामीले ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। के भन्छ होला, ताल इना भनेको रहेछ त, ताल छोरी अथवा आदल छोरा, यी फुमोनिम के बाबुआमालाई प्यारेन्ट्सलाई चाहिँ फानमारुल हानन गसुल स्विपके थुरुल्सु इन्दन गत्तो इत्तेमुनिम निदा। ल यहाँसम्मको वाक्यलाई एकैचोटि पढौँ है। के भन्छ भने, के भन्छ, ताल इना आदली छोरी अथवा छोराले फुमोनिमके बाबुआमालाई फानमारुल हानन ठाडो भाषा बोल्ने कुरा पनि रहेछ। हुन्छ, थोडा ठाडो भाषा बोल्ने कुरालाई सिपके सजिलो गरी सजिलै सजिलै थुत्ताबाट आएकै त, थुत्ताको द चाहिँ ल भएको, थुरुल्सु इन्धन गत्तो सुन्न सकिने कुरा पनि इत्तेमुनिम निदा यो कारणले हो। इत्तेमुन जस्तै यो तेमुनि आएको छ अनि पछाडि इम्निदा आयो भने फेरि बिहान भन्ने कुरा फेरि आएछ। कुनै पनि व्याकरणको पछाडि कुनै व्याकरणको पछाडि के छ भने यो छ भने अथवा अयो आयो छ भने अथवा बनिदा सुम्निदा छ भने अथवा योभन्दा बाहेकका अरू क्रियाहरू पनि हुन्छन्, जस्तै न अथवा नन्दा, यसले पनि त्यो व्याकरणकै काम गर्छ। गोयो त्यसले पनि के काम गर्छ, व्याकरणकै काम गर्छ, के अरे क्रियापदकै काम गर्छ, वाक्यलाई अन्त्य गर्ने काम गर्छ। अर्को नन अथवा उन अथवा न दे, देयो अथवा दे पनि भन्छ नि त है, त्यसले पनि के भन्छ होला, नन्देयो उन्देयोले के भन्छ, क्रियापदको काम पनि गर्छ नि त होइन। ती सबै फुल स्टपको अगाडि आउन सक्ने क्रियाहरूको पछाडि अगाडि चाहिँ यस्तो व्याकरण छ, गीते मुने छ, असा आशा छ, निक्का उनिक्का छ भने त्यही व्याकरणको उच्चारण प्रयोग गरेर हो भन्ने। यो सबैले के भन्छ भने यो सबैले हो भन्छ। जस्तै गित्तेमुन इम्निदा भन्यो भने गित्तेमुन भनेको भएकोले भनेर पढेको नि त होइन, भएकोले कारणले भनेर पढेको। अनि त्योभन्दा पछाडि गित्तेमुनको पछाडि यो लेखेको छ, बनिदा सुम्निदा छ, यिनीहरू सबै छ भने भएकोले हो। जस्तै असा आशा पढ्नु भयो भने असा आशाले के भन्छ होला, ए र अस आशा यो भनेर आयो भने भएर हो हुन्छ। यो हामीले पढेको कुनै पनि व्याकरणको पछाडि यिनीहरू आएको छ भने त्यो व्याकरणको उच्चारण र हो हुन्छ। निका उनिका आयो भने उनिकायो भनेर आउँछ, इल्चिक मगुनिकायो भनेर आयो भने चाँडै खाएकोले हो हुन्छ। त्यसरी चाहिँ यो सबै व्याकरणको हो भन्ने। अब यी भनेको यो, तेमुन भनेको कारण, यो कारण, अनि इम्निदा भयो भने हो, यो कारणले हो। कुन कारणले हो भने चाहिँ उयो चाहिँ कारण रहेछ है त। छासिनबोधा नायिका मानातो खाजोगवा खाच्छी आजु खाकाउन ख्वान्गे सम्बन्ध रामेन हो भने फानमारुल सायङ हागितो हामीले ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अनि कारण चाहिँ यहाँ लेखिदिएको छ तल चाहिँ के होला, तारिना आदरी फुमोनिमके फानमारुल आनन्द गसुल, छोरा र छोरीले बाबुआमालाई चाहिँ ठाडो भाषा बोलेको कुरा सजिलो गरी सुन्न सकिने कुरा पनि इत्तेमुन इम्निदा यो कारणले हो। एकदम नजिक भएको सम्बन्ध छ भने ठाडो भाषा बोल्न सकिने कारणले पनि हो। इवा खाच्छी यो र जस्तै नोफिम मालग्वा फानमारुल छोन्जुङे, छोन्जुङ भनेको सम्मान, छोन्जुङे जङ्दो पुनमान आनिरा भनेको रहेछ है त। सम्मानको कुरा मात्र नभएर सम्मानको, अब त्यहाँ जति भन्ने शब्द हो, त्यो जङ्दोले के भन्छ भने जति भन्छ, तर त्यसलाई चाहिँ जति भन्यो भने अलि हाम्रो भाषामा सम्मानको जति मात्र नभएर भन्ने कुराले अलि अस्पष्ट हुने भयो। त्यहाँ मैले कुरा लेखिदिएको छु, जति पनि ब्राकेटमा राख्नु होला। के रहेछ, नोफेमालगा फानमारुन सोन्जोङे जङ्दो पुनमान आनिरा, सम्मानको कुरा मात्र नभएर छिनमिलगाम साथित्व आत्मीयता भन्छ है त। आत्मीयता अथवा साथित्व पनि भन्ने चलन हुन्छ, त्यसलाई साथित्व हुन्छ। जङ्दो जङ्दो साथित्वको कुरा अथवा मात्रा भन्न सकिन्छ है त। जति कुरा भनेर लेखौँ न त है, जति कुरा, त्यो जङ्दोको अर्थ चाहिँ जति हो है त। हुन्छ, के लेख्छ, छिनमिलगाम ए जङ्दोरो थुरनेनन छोङ्ग्यो हानि अखबारुल हाम्निदा। थुरनेदा भनेको बोक्ने भनेको होल्ड गर्ने भनेको है त, लिने, लिने महत्त्वपूर्ण, महत्त्वपूर्ण यक्वाल भनेको भूमिका। अब यक्वारुल हादा भन्यो भने चाहिँ भूमिका खेल्नु भन्छ, जस्तै सुयङ हादा भनेको पौडी खेल्नु भने जस्तो यक्वाल हादा भनेको भूमिका खेल्छ भन्न सकिन्छ। ल यो लाइनलाई फेरि एकचोटि हेरौँ न, लेख्नुहोस् त। भयो। ल खोइ त, ल इवा खाच्छी भनेको यो जस्तै भनेको है त, यो र जस्तै नोफिमालगा फानमारुन ठाडो आदरार्थी भाषा र ठाडो भाषा छोन्जुङे जङ्दो, के भनेको रहेछ, सम्मानको जति। अब त्यहाँ खास चाहिँ जति हो, जति नभनेर मात्रा भन्न सकिन्छ, त्यसलाई रेट भन्न सकिन्छ, अथवा कुरा भनेर भयो भने हामीलाई बुझ्न सजिलो हुन्छ। सम्मानको कुरा मात्र नभएर, किनभने अहिलेसम्म चाहिँ हामी के गर्दैछौँ भने आदरार्थी ठाउँमा सम्मान गर्ने, ठाडो भाषामा फानमाल बोल्ने, अनि त्यसले चाहिँ के देखाउँछ भने दोस्रो पक्षलाई सम्मानको कुरा देखाउँछ भनेर पढियो। अनि यहाँ चाहिँ के भन्दैछ भने नोफिममालका फानमाल चाहिँ छोन्जुङे जङ्दो पुनमा नानिरा भनेको सम्मानको कुरा मात्र नभएर छिनमिलगाम नजिकको सम्बन्ध, आत्मीयता, साथित्व, त्यस्तो कुरालाई पनि थुरानेदा भनेको चाहिँ लिएको, त्योसँग भएको भन्न खोजेको है त। भएको अथवा लिने, यहाँ नन छ त्यो भएर लिने, छुङ्गान भनेको महत्त्वपूर्ण, यक्वारुल हाम्निदा भनेको भूमिका खेल्छ भन्छ। केले हो यस्तो भूमिका खेल्ने? आदरार्थी भाषा र ठाडो भाषाले हुन्छ। कस्तो खालको भूमिका खेल्दो रहेछ भने सम्मान जति मात्र नभएर आत्मीयता देखाउने कुरा पनि यसले बोकेको हुन्छ भन्छ। किनभने जस्तै बाबुआमालाई ठाडो भाषा बोल्नु भनेको हेपेको हो त, यो च्याप्टर अनुसार बाबुआमासँग ठाडो भाषा बोल्नु भनेको हेपेको होइन नि त। के गरेको, नजिकको सम्बन्ध असाध्यै नजिक भयो भने पनि ठाडो भाषा बोल्ने गरिन्छ भनेको है त। त्यो भएर यसले चाहिँ सम्मानको कुरा मात्रै नलिएर के पनि दिन्छ, आत्मीयता अथवा साथीत्व पनि बोक्ने महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्छ। ल यो चाहिँ तपाईँहरूले भोलि लेखेर लिएर आउनु होला। यो 6 बजेको साथीहरूलाई भनेको थियो, 7 बजेको साथीहरूलाई भनेको छैन। यसको नेपालीमा लेख्ने गर्नुभएको छ कि छैन होला? छ, नेपालीमा एकचोटि लेखेर लिएर आउनु न। कसरी लेख्ने भने म भनिदिन्छु। अब सबै म 6 बजे पनि भनिदिएको भएर म त्यो पनि भनिदिन्छु, मैले एकचोटि यहाँ भनिदिन्छु, त्यसरी चाहिँ नेपालीमा लेखेर लिएर आउनु पर्यो। हुन्छ, लेखेर लिएर आउने भन्दा नि लेख्ने बानी गऱ्यो भनेदेखि अनि कम्तीमा यो च्याप्टरले के के भन्न खोजेको थियो भन्ने कुरा त सधैँ दिमागमा बसिरहने भयो नि त नेपालीमा लेखेपछि है त। कसरी लेख्नुहोस् भने त्यो पहिलो लाइनलाई चाहिँ यसरी लेख्नुहोस्, कोरियन भाषामा चाहिँ ठाडो भाषा र आदरार्थी भाषा छ। उल्टो भएछ, तलमाथि गर्नु होला। आदरार्थी भाषा र ठाडो भाषा छ। आदरार्थी भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गरिँदै ठाडो भाषा चाहिँ उमेर थोरै भएको मान्छेलाई प्रयोग गरिन्छ। तर उमेर धेरै भए नायिका छगदो उमेर थोरै भए तापनि पहिलोचोटि भेटेको मान्छे अथवा घनिष्ठता नभएको मान्छेलाई दोस्रो पक्षको सम्मान गर्ने अर्थमा आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हालै चाहिँ कार्यस्थलमा पनि आफूभन्दा थोरै उमेर भएको अथवा पद चाहिँ सानो भएको मान्छेलाई पनि आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै छ। कोरियन भाषा मार्फत कुराकानी गर्ने बेलामा संवादको दोस्रो पक्ष अथवा संवादको अवस्था अनुसार आदरार्थी भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने दोस्रो पक्षले असहजता महसुस गर्ने पनि गर्छ भनौँ है त। अर्कोतिर आफूभन्दा उमेर धेरै भए पनि परिवार र जस्तै परिवार र असाध्यै नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। छोरी अथवा छोराले बाबुआमालाई ठाडो भाषा बोलेको कुरा सजिलो गरी सुन्न सकिने कुरा यही कारणले हो, सुन्न सकिने पनि यही कारणले हो। यो सँगै आदरार्थी भाषा र ठाडो भाषा सम्मानको कुरा मात्र नभएर साथीत्वको कुरा बोक्ने महत्त्वपूर्ण भूमिका पनि खेल्को हुन्छ अथवा खेल्छ भनेर नेपालीमा लेख्नु पर्यो। अब मलाई त सजिलो भयो होला, तपाईँहरूलाई यो हरेक च्याप्टरमा यो बुकमा लेखिएको अब लेख्नु भएको छ नि त अहिले होइन, त्यो वर्डहरूलाई हेर्दै यसै गरी दुईटा प्याराग्राफ चट्ट बनाएर लेख्नुहोस्। त्यस्तो भयो भने पढ्न र यसको थिम त बुझियो नि त होइन, के भन्न खोजेको थियो यहाँ भन्ने कुरा बुझिन्छ, त्यसरी लेख्नुहोस् है त। वा किन यो चेक गर्नुहोस् भन्छ, के चेक गर्ने रहेछ यो च्याप्टर पढिसकेपछि भनेदेखि खाजोक्वा छिङ्गुए दे मुतको थेदा पाल्छु इत्ता, परिवार र साथीको बारेमा सोधेर जवाफ लेख्न सकिन्छ। खाजोकी मेदमेङ्गी हो भन्न सकिन्छ भन्न खोजेको है त। हुन्छ, खाजोकी मेदमेङ्गी हो, थासत मेङ्गी हो भन्न सकिन्छ। छिङ्गुनन मेदमेङ्गिमनिक्का, साथी कतिजना छन् भन्न सकिन्छ। ओइमोवा संज्ञक एदे माराल्सु इत्ता, ओइमो बाहिरी आवरण, संज्ञक व्यक्तित्व चरित्रको बारेमा सोधेर जवाफ लेख्न सकिन्छ। खिगा खयो ने, खिगा खयो आनियो, खिगा छागायो हुन्छ। त्यो चाहिँ के छ, मरिखारागी चाल भयो, आनियो मरिखारागी खिरयो भन्न सकिन्छ भन्न खोजेको है त। नोफिम मारुल सायङ हाय माराल्सु इत्ता, सिर उसी प्रयोग गरेर कुराकानी गर्न सकिन्छ भनेको सकिन्छ कि सकिँदैन होला। हाराबजीगा थेक्सिरुल थादाको पछाडि थास्यो भन्नु पर्यो है त, थास्यो भन्नु पर्यो। यहाँ इल्की रहेछ, थाउम नेयङवा खानगे इन्धन खुरिमुल खोरु सिप्चे भन्छ। तलको विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस्। हालमनी इन्निदा भन्छ, कुन चाहिँ होला? 2 नम्बरकै त। अब यस्तो क्वेसन नै हुनसक्छ है त। अस्ति नै हाम्रो एउटा क्वेसनमा थियो आज सी भन्ने उच्चारण मात्रै गर्छ, अनि बच्चाको दुईजनाको चित्र अनि एउटा आजुमाको एउटा आजसीको त्यस्तो चित्र राखेर पनि भन्छ। हालमनी भनेको हजुरआमा भनेको 2 नम्बरमा जानु पर्यो। हाराबजी यो चाहिँ को हो? यो आजसी आजुमा भन्न सकिन्छ, यङ नुना भन्न सकिन्छ मेरो उमेरको मान्छेले। 2 नम्बरमा थाना वा उइमीगा फिसुतान, त्यही भनेको फिसुतान भनेकै उइमीगा फिसुतान हो। जस्तै फिसुतान मान्ने के गर्ने हो? उइमी नै सेम राख्ने त हो नि, अर्थ सेम राख्ने त हो नि होइन र? त्यस्तो चाहिँ अर्थ छान्नुहोस् भन्छ। के भन्छ होला? यन्से, अब उमेर भन्नु खोजेको आदरार्थी मान्छेलाई सोध्नु पर्यो नि, यन्सेले के भन्छ होला? यन्सेका अर्थको देशै हो भन्छ, उमेर भन्न खोजेको। त्यसको एउटै अर्थ लाग्ने शब्द चाहिँ कुन चाहिँ हो? इरुम, नाइ, खोयाङ, खुक्चक। खुक्चक भनेको राष्ट्रियता है त। कतिको? नैको गर्नु पर्यो, नाइ भनेको है त। थाम थाना फान्दे मारुल, फान्दे भनेको चाहिँ अपोजिट अर्थ लाग्ने भन्न खोजेको है त। हुन्छ, जिउनुको मर्नु हुन्छ, दिनको रात हुन्छ, धेरैको थोरै हुन्छ भने जस्तो है त। के भन्नुपर्छ होला? वालवाल आधा के भनेको थियो? समय देख्नै हुँदैन, उफ्रिहाल्छ भनेको नि त होइन। समय देख्ने बित्तिकै फुर्तिलो खालको छ, अलिकति समय भयो भने काम गर्न हिँडिहाल्छ अथवा केही काम एक्टिभिटी गरिहाल्छ, त्यो चाहिँ वालवाल आधा हो। अनि अर्को चाहिँ कि समय छैन तर पनि के गरेर बस्छ, गीत सुनेर बसिरहेको छ, लोसे छ भन्न खोजेको है त। हुन्छ, कोही त्यस्तो हुनुहुन्छ भने खुचिङ त्यसो नगर्नुहोस् है त। हुन्छ, वालवाल आधाको चाहिँ के हुन्छ? यामजन आधा खोज्नु पर्यो, कहाँ छ? हुन्छ, छिन्जर आधा भनेको चाहिँ दयालु हुनु, काइन्ड हुनु भन्नु खोजेको है त। हुन्छ, टोकटोक आधा भनेको स्मार्ट, चलाक भन्दा नि स्मार्ट हुनु हो, त्यसको दिमाग धेरै चल्छ भन्नु खोजेको है त, उसलाई आउँछ भन्नु खोजेको। जस्तै बत्ती बिग्रियो भने होल्डर सोल्डर खोलेर बनाइदिइहाल्छ, कस्तो छ? टोकटोक आधा छ। अलिक गाह्रो खालको क्वेसनहरू सोध्यो भनेदेखि फ्याट्टै भनिदिइहाल्छ। आज जाने बेलामा एउटा क्वेसन सोध्छु, गरेर लिएर आउनु होला है त। आज जाने बेलामा कति टोकटोक आधा हुनुहुन्छ, एउटा क्वेसन सोध्छु, अलि लामो खालको छ, भोलि एन्सर भनेर लिएर आउनु होला, दिमाग खेलाउने क्वेसन हो है त। हुन्छ, जाने बेलामा सम्झाउनु होला। यामजन आधा भनेको एकान्त प्रेमी, शान्त प्रेमी भनेको है त। हुन्छ, अर्को फुजिरन आधा भनेको जागरिलो हुनु। हुन्छ, योसँग वालवाल आधासँग यो फिसुतान जस्तो चाहिँ हुनसक्छ, किनभने यो चाहिँ के होला, यो पनि फुर्तिलो हुनु हो, केही काम देखेपछि गरिहाल्ने। यसले पनि के भन्छ भने लगनशील हुनु, बिहानदेखि बेलुकासम्म गरिरहने, जाँगरिलो हुनु, काम गर्न मन लाग्नु भन्न खोजेको। थामजुङ मिचुल छिन फुबनी मान्दन मुन्जाङ्गुल खोरु सिप्सियो। तलको मध्ये अन्डरलाइन गरिएको भाग छान्नुहोस्। अमनी के छ छङसरुल हासिम निदा। अमनी के छ आमाले छङसरुल हादापछि हादाको पछाडि हासिम निदा मिल्छ नि त है। आबजी के छ छाङमुनुल ताकसिम निदा, ताक उसिम निदा हुनुपर्थ्यो है त। ताकताको पछाडि चाहिँ थाक उसिदा हो नि त है, त्यो कारणले यो रङ रहेछ, किनभने थाकताको पछाडि सिधै यसरी सी लेख्न पाइन्छ, पाइँदैन, त्यो कारणले रङ रहेछ। हालमनी के छ आमाले उम्सीकुल मान्दुल ल लेख्न पाइँदैन है त, किनभने पछाडि नवसको व्याकरण आउँदैछ, मान्दुल्दाको ललाई लेख्न पाइँदैन, मान्दु सिधा गर्नुपर्छ, अनि मान्दु सिधाको पछाडि मान्दु सिमनिदा यसरी लेख्नुपर्छ। इन्फर्मल हो भने मान्दु सेयो गर्नुपर्छ। हुन्छ, यो बुझिन्छ किन यो रङ भएको, ल लेख्न पाइँदैन किनभने नवसको व्याकरण पछाडि आउँदैछ। हाराबजी के छन् खपी खिगा, अब खुसिम निदा हुँदैन, फेरि खुदामा भवेल इन्डिङ छ, सिधै के लेख्नुहुन्छ होला, खुसिदा हो। अनि फर्मल गऱ्यो भने खुसिम निदा, इन्फर्मल गऱ्यो भने खुसै हो। त त्यो कारणले एक नम्बरको चाहिँ एन्सर गर्नु पर्दो रहेछ। थामखुरुल इल्गो नेयोङवा खाथुन कसुल खोरु सिप्छ्यो। थामखुल तलको लेख इल्गो पढेर नेयोङवा विषयसँग खाथुन कसुल खोरु सिप्छ्यो मिल्ने कुरा छान्नुहोस्। हानगुक एसानन कोरियामा चाहिँ छासिनबोदा नायिका मान्दन सारामेगे नोप्पिम मारुल साङमनिदा के भनेको पढ्नु त? कोरियामा चाहिँ छासिनबोदा नायिका मान्दन सारामेगे आफूभन्दा उमेर धेरै भएको मान्छेलाई नोप्पिम मारुल साङमनिदा आदरार्थी भाषा हुन्छ, आदरार्थी शिष्ट भाषा प्रयोग गरिन्छ। तर छासिनबोदा नायिका मानातो खाजोक्वा खाच्छी के रहेछ, आफूभन्दा उमेर धेरै भए तापनि खाजोक्वा खाच्छी भनेको परिवार जस्तै खाक्काउन ख्वान्गे इल्ते, त्यहाँ रामेन उरामेन लेखेको थियो उतापट्टि चाहिँ छ भने हो भने भनेर लेखेको थियो, यहाँ चाहिँ लत्ते उल्ते भएर रहेछ, ने बेलामा भनेको रहेछ। कस्तो बेलामा? ख्वान्गे इल्ते भनेको सम्बन्ध भएको बेलामा थानमारुल सायङ हागितो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। ऊ यो हो तपाईँहरूलाई सबभन्दा धेरै झुक्क्याउने चाहिँ यसले हो है त। हुन्छ, यसले यहाँ दो लेख्छ, यहाँ तल चाहिँ मान लेखेको हुन्छ, त्यसले ठ्याक्कै उल्टो बनाउँछ है त। हुन्छ, पनि गरिन्छ। अनि छासिनबोदा नायिका छकुन सारा मेगेनन् आफूभन्दा उमेर थोरै भएको मान्छेलाई चाहिँ फानमारुल सायङ ठाडो भाषाको प्रयोग गरिन्छ। त्यसो भए तापनि हाजिमानलाई के भन्ने? त्यसो भए तापनि नायिका छगतो उमेर थोरै भए तापनि छौ मान्नात्गना पहिलोचोटि भेटेको अथवा हुन्छ त्यो पासमा छ मान्नादालाई मान्नात भनेको पहिलोचोटि भेटेको अथवा छिनाजी आन्दन घनिष्ठता नभएको सारामेगेनन् मान्छेलाई चाहिँ नोप्फिम मारुल सायङ हे हामीदा पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ आदरार्थी भाषा। दुईवटा कन्डिसन रहेछ नि त है। कन्डिसन कस्तो छ भने ठुला मान्छेहरू आफूभन्दा धेरै उच्च पदको मान्छेहरूलाई ठाडो भाषा प्रयोग गर्नुपर्छ, तर धेरै नजिकको सम्बन्ध छ, साथी परिवार जस्तै छ भने त्यसलाई ठाडो भाषा बोल्न पनि सकिन्छ। अर्को कन्डिसन चाहिँ आफूभन्दा उमेर अथवा पदमा थोरै भएको मान्छेलाई ठाडो भाषा बोल्नुपर्छ, तर पहिलोचोटि भेटेको घनिष्ठता छैन भने त्यसलाई सिधै ठाडो भाषा नबोल्ने कुरा राम्रो हुन्छ भनेको रहेछ। ल मिल्ने कुरा छान्नुहोस्। एक नम्बरमा 한국에서는 친한 사람에게 높임말을 사용해서 말합니다। मिल्छ होला नि त होइन? के भन्छ होला? 한국에서는 친한 사람 होइन, रङ भयो है त। 친한 사람 भनेको त घनिष्ठता भएको मान्छे, घनिष्ठता भएको मान्छेलाई 높임말을 사용해서 말합니다 हो त होइन? घनिष्ठता भएपछि त हामी त्यसलाई ठाडो भाषा बोलिदिइहाल्छौँ है त। 한국 사람은 상대의 나이에 따라 कोरियन मान्छेहरू चाहिँ दोस्रो पक्षको उमेर अनुसार सायङ हानुन मारी थारुमनिदा प्रयोग गर्ने कुरा भाषा चाहिँ फरक फरक छ भन्छ। थारू त फरक छ नि त होइन? नाइगा अरिन सारामेगेनन् उमेर थोरै भएको मान्छेलाई छिनाजी आनादो घनिष्ठता नभए तापनि थानमारुल सायङ हाम्निदा हो त। घनिष्ठता नभएपछि त त्यसलाई के गर्नुपर्छ? अब त्यही सम्झिने नि, पहिलोचोटि भेटेको मान्छेलाई सम्झिने नि, ओइ आइस भनिन्छ त पहिलोचोटि भेटेको मान्छेलाई भनिँदैन। त्यो भएर त्यो सम्झ्यो भने सजिलो हुन्छ। खाजक साराम खाक्काउन ख्वान्गे एदो परिवार जस्तै नजिकको सम्बन्ध भए पनि नाइगा मानुम्यान उमेर धेरै छ भने लोकफिम मारुल सायङ घे या आम्निदा हो त, या आधा होइन नि त। के पनि गर्न सकिन्छ, ठाडो भाषा बोल्न पनि सकिन्छ भनेको है त। त्यो भएर यो पनि मिल्दैन, दुई नम्बरको एन्सर गर्नु पर्यो। अर्को थुत्की छ, थाउमुल थुत्को मुरुमे आलमाचुन थेदापोल खोरुसिप्थ्यो। मुरुम प्रश्नको आलमाचुन थेदाप मिल्ने जवाब छान्नुहोस्। ल छान।
1번부터 2번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
एक नम्बर
아버지께서 키가 크세요?
के भनेको?
1.
आबजी के छ खिगा खुसेयो
네, 아버지께서는 집에 계세요.
मिल्छ त यो? आबजी के छनन् भनेको चाहिँ त्यो आबजीको पछाडि उन र नन लगाएको चाहिँ बुबा चाहिँ खिगा खुसेयो भनेको चाहिँ खिगा खयो भनेर सोधेको हो कि नि त। ठाडो भाषामा त्यही हो नि त है। बुबाको हाइट चाहिँ अग्लो छ ने आबजी के छनन् छिबे खेसेयो, बुबा चाहिँ घरमा इत्ता हुनुहुन्छ भनेको नि त होइन। आबजीका छिबे इसयो भन्नु खोजेको हो। आदरार्थीमा चाहिँ बुबा चाहिँ छिबे खेसेयो भनेको छ, मिल्छ त? दुई नम्बरले के भन्दैछ?
2. 네, 아버지께서는 키가 크세요.
अग्लो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, मिल्छ नि त है।
3. 아니요, 아버지께서는 회사원이세요.
अब आबजी चाहिँ खेल्छ खेङसाल पनि इसयो भनेर सोधेको भए यो एन्सर हुन्थ्यो होला। हुन्छ होइन, बुबा चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भन्न पाइन्थ्यो।
4. 아니요, 아버지께서는 네팔에 사세요.
아버지는 한국에 사세요? 아니요, 아버지께서는 네팔에 사세요 भन्न सकिन्छ। ल त्यो चाहिँ कति नम्बरको भयो? दुई नम्बर रहेछ। दुईमा चाहिँ
2번. 여동생이 몇 명이에요?
के सोधेको?
1.
म्यादम्याङ
학생이에요.
विद्यार्थी हो,
2. 부지런해요.
लगनशील छ, मेहनती छ,
3. 한 명 있어요.
एकजना छ, त्यो चाहिँ मिल्छ नि त है।
4. 미얀마에 있어요.
हो सँगसँगै अदिए इसयो अदिए सारायो भन्यो भने यो गर्न सकिन्थ्यो होला है त। हुन्छ, हानम्याङमा जानु पर्यो। 두 사람은 무엇에 대해 말하고 있습니다. 있습니까? दुईजना मान्छेहरू के को बारेमा कुराकानी गर्दैछन्?
3번부터 4번까지. 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
यी बुनी यो मान्छे चाहिँ थिल्लोबासी आबजी इसेयो, यो मान्छे चाहिँ थिल्लोबासीको बुबा होइसिन्छ भनेर सोध्नु भएको रहेछ।
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
ने त्यो यफे खेसिन बुनन त्योभन्दा अगाडि हुनुभएको महानुभाव चाहिँ बुन भनेको मान्छे चाहिँ अब आदरार्थी मान्छेले महानुभाव चाहिँ थे अमनीय मेरो आमा होइसिन्छ। खै त यति रहेछ। ल त्यो सारामुन मुवासे दे माराको इसुमनिको दुईजना मान्छेहरू खाजो परिवार खयाङ नाई छिङ्गु हो त। खाजाको बारेमा हो नि त होइन, यो त्यो फोटो देखाउँदैछन् होला भनेर इमेजिन गर्न सकिन्छ नि त है। किनभने अगाडि भएको मान्छे भन्छ भनेपछि त फोटो नै हेर्दैछन् होला नि त होइन। पछाडि भएको चाहिँ मेरो बुवा हो, अगाडि भएको चाहिँ आमा हो भनेर खाजाको बारेमा कुरा गर्दैछन् भन्न सकिन्छ। अर्को 4 नम्बरमा
4번. 동생도 니차난 씨처럼 키가 커요?
동생도 भाइ पनि निथानन्सी चरम, अब निथानन्सी जस्तै अग्लो हुनुहुन्छ?
아니요.
छैन।
제 동생은
제 동생은 के भन्छ होला? ल एकैछिन बसौँ है त, एकछिन हल्ला नगर्नु त। कति नम्बरको थियो? आनियो 제 동생은 키가 작아요। अप्सनमा छ संज्ञक छ, वेमो छ, छिगाप छ, छुइमी छ। के हो? वेमो बाहिरी आवरणको बारेमा कहाँ हो कता? ल 5 नम्बरमा के भन्दैछ होला नाम्जाले? हुवाङसिना नामदोङसेङी इसय भनेर क्वेसन सोधेको रहेछ। के भन्नुपर्छ होला? 1 नम्बरमा छ। ल के भन्छ? इयाजिनन माल छ नि त है। के भनेर सोधेको छ? हुवाङसिना नामदोङसेङी इसय हो, नामदोङसेङ भाइ छ, खाजोगुन भेटनामै सारायो, परिवार चाहिँ भेटनाममा बस्छ, मिल्छ त? 2 नम्बरमा नामदोङसेङन सिगुम खेइमै अहिले गेम खेल्दैछ। क्वेसन के भयो? क्वेसन भन्दा कि माथिको कुरा चाहिँ के छ होला? नामदोङसेङी इसयो छ कि छैन भनेर सोधेको नि त है। अहिले गेम खेल्दैछ भन्ने एन्सर हुन्छ त?